ठुल्ठुलो काम पो गर्नु पर्यो। अहिले आएर यो भत्काउने खुब राम्रो हो। माओवादीले मार्नु र यो भत्काउनु एउटै त भयो नि।
म यहाँको सुकुम्बासी 2054 सालदेखि बसेको हाम्रो प्रमाण छ। हामी सरकारलाई सपोर्ट गर्छौँ, उहाँ जस्तो म होइन।
बालेन भनेको बालकै हो, जति कुरा गरे पनि कुरा सुन्नुहोस्।
के सल्लाह दिनुहुन्छ सुकुम्बासीबाट?
अब बालेन भनेको बालकै हो।
48 सालमा गिर्जा कोइरालाले हाम्रो सुकुम्बासी आएको त्यहाँ प्रमाण दिएको छ, त्यो आधारमा हामी बोल्ने हो। त्यो फोकटमा आएर यो कहाँको यो लिपिलेक लिपिलेक यो चाहिँ के हेरेर बसेको त? आर्मीलाई उयो पठाइदिनु यो सिमानामा।
यो आर्मी, यो सेना, यी नेताहरू
यी कुरा छोड्नुहोस्, लिपिले कारुला पानीका कुरा छोडिदिनुहोस्। संसार पृथ्वी सबैको साझा हो, बाँच्न पाउनु नैसर्गिक अधिकार हो।
बेकार बिना मतलब गर्छ होइन। हामी त यहाँको विकासको हामी विरोधी होइन, विकासको सपोर्ट हो। हामीले यो सरकारलाई बालेनलाई हामी जाइ गर्छौँ, किनभने विकासको विरोधी होइन, विकास हुनुपर्छ। उहाँले जस्तो म्यापमा देखाएको छ नि चाइनाको जस्तो, त्यस्तो हुनुपर्छ, हो कि होइन? हर्कसम्म जस्तो मान्छे हुनुपर्छ हामीलाई, किनभने नेता भएर मेरो भएर त ढुङ्गा बोकेर हिँड्छ, हामी त्यस्तो मान्छे चाहिन्छ क्या। बालेन बोल्दैन, काम गर्छ, फटाफट काम गर्छ, मिडियामा बोल्दैन, काम गर्छ। अरू मान्छे चाहिँ हे ओ के के पर्छ कहाँको चाहिँ।
सिंहदरबार भत्काइदिन्छु, कुटुको चामल लिएर गाडिदिन्छु, कसले भन्छ त्यो? बच्चाले भन्छ कि भन्दैन? त्यसको लागि त यसै कारणले यिनीहरूले सल्लाहकार राख्नुपर्छ, उच्च अनुभवी सल्लाहकार राख्नु पर्यो। एक्सपेरिमेन्ट is experience. अनुभवी खारिएका पुराना अनुभव गरिएका मान्छेहरूको सल्लाहकार टिम बनाउनु पर्यो त्यहाँ।
यो फलानु पार्टीको फोन गर्ने, आज यतिजना मान्छे लिएर आइज है भन्ने, ल भन्ने, यो बाटे आफै जान्थ्यो। नानी म आज कार्यक्रममा जानु पऱ्यो, गाई दोइदिनु भन्थ्यो, म दोइदिन्थेँ गएर बुढापाकालाई के, ल आज फलानाको कार्यक्रम, राप्रपाको कार्यक्रम छ आज जाउँ,
ए उहाँ आन्दोलनमा जाने, तपाईँ चाहिँ सहयोग गर्ने, त्यस्तो दिन पनि आयो।
सहयोग गरिदिनु मैले। त्यस्तो दिन अस्ति भर्खर छोडिदिएको मैले, अब यिनीहरू ढुङ्गी रहेछन् भनेर मैले छोडिदिएँ।
यसपालि पनि फोन त धेरै घुमायो होला,
घुमाएको ए अहिले बिहान पनि घुमाइरहेको थिएँ, त्यो त्यहीँ सानोको झोला बोकेर बसिरहेको छु।
सुनेनन् कसैले यसपालि?
सुन्दैन सुन्दैन सर। अब
किन अहिले चाहिँ कसरी परिवर्तन भयो यस्तो?
यस्तो छ, मलाई पनि, मलाई एकदम भगवान् प्रभावै हो उहाँ, एकदम भगवान् मान्छु उहाँ त मलाई यस्तो भगवान् लाग्छ नि, यस्तो हुँदैछ, यति थियो नि यहाँ, यस्तो त्यो
भनेको बालेनको के प्रभाव छ यसमा?
वर्षेनी डुबान हुन्छ होइन, सरकारले गरेन भन्छन्, सराप्छन् फेरि एका
वर्षिनी डुबा सरकारले गरेन भन्छ, हेर्दैन भन्छ है। लुगा त मैले पनि पोहोर पनि कति ल्याएँ, तिरपाल त दुइटा मेरो पनि च्यातियो, त्यो गाईलाई ल्याएर ओढाइदिँदाखेरि आफैले ल्याएर ओढाइदिन्थ्यो क्या, माया लाग्छ नि त, मान्छे हो, मानव हो, सेवा त गर्नुपर्छ भन्यो है।
आफैले।
गइदियो, गर्दै गर्दै अब त्यसरी ल दुई महिना दुईमा एक महिना पानी बेच्यो है, दुधको दुध पानीको पानी त छुट्यो नि, धर्म र पाप त त्यही छुट्यो नि। अहिले त्यो 40 लाख रुपियाँ अन्त लगाए भए हुन्थेन।
पुलिस तलको पुलिसहरूलाई शिक्षा प्रशिक्षण दिनु पर्यो। बन्दुकहरू तिमीहरूलाई हान्नलाई बनाएको, मार्नलाई बनाएको होइन, जनताको सुरक्षाको लागि बनाएको, पुलिस जनताको संरक्षणको लागि बनाएको। जनतालाई त्यहाँ गएर हरेकलाई डेली जरिवाना दिइरहेछ त्यहाँ 500 रुपियाँ। म यताबाट चाहिँ के नो इन्ट्री भनिरहेको छ, अर्कोतिर चाहिँ के अरे वान वे भनिरहेको छ, उतातिर यहाँ जाँबा उनीहरूलाई त सजाय दिने हो। कस्तो सजाय त? जताबाट आफ्नो उतै फर्क्यौ भनिदिने, अथवा चाहिँ कि 1-2 घन्टा क्लास लिने, अथवा चाहिँ 1-2 घन्टा चाहिँ रोकिदिने हो। जरिवाना जनतालाई सताउन लागि हो कि सघाउन लागि बनाएको? पुलिसहरूलाई पनि त तिनीहरूले प्रशिक्षण दिनु पर्यो। तलको पुलिसहरूलाई के थाहा हुन्छ? यो हरेकतिरबाट जनता शोषणमा परिरहेछ, यो कुरा बुझ्नु पर्यो। अहिलेको जनताले के आशा गरिरहेछ? यिनीहरूले चाहिँ सबलाई नेपाललाई त्यो स्वर्ग बनाउला भन्ने आशाहरूले गरिरहेछन्। यसमा यिनीहरूको विरोध गर्न पनि हुँदैन। यिनीहरूलाई सजेसन दिने हो, सल्लाह दिने हो, यो गर यो नगर। जनतालाई मर्का पर्ने काम कुनै ठाउँबाट पनि हुन्न। पुलिस प्रशासन कुनै ठाउँबाट पनि हुनु भएन। सरकारले त्यो सोच हुनु पर्यो। सरकार भनेको त जनताको पिता हो नि। यसै कारणले त राजनीति गर्ने हो नि। राजनीति भनेको त राष्ट्रको मूल नीति हो। त्यसको सिद्धान्त भनेको त दुःख हरण र सुख भरण हो। जनतालाई दुःख भरण र सुख हरण गरिरहेछ अहिले। पहिले पनि त्यही गरिरहेछ, अहिले यही भइरहेछ। यो जात्रा हेर्नुहोस् त, यो तरिका होइन नि। यो त बिस्तारो चाहिँ के अरे यिनीहरूलाई बस्ती सारेर राम्रो व्यवस्थित तरिकाले बस्नलाई बसोबास गरेर अनि त्यसपछि भत्काए बिस्तारै बिस्तारै गरे पनि हुन्थ्यो। पहिलो प्राथमिकता पर्दैन भन्न खोजेँ। सही हो काम, ठिक छ। पहिलेका चाहिँ के अरे अपराधी नेताहरूले मनोबली गरे भए, तर चाहिँ के त यिनीहरूले बुझ्नुपर्ने पहिलो प्राथमिकता केलाई दिने? पहिला त नियम कानुन बनाउनु पर्यो, संविधान बनाउनु पर्यो।
तपाईँ बालेनको विरोधमा आउनुभएको यहाँ त्यसो भए?
म होइन, यो बालेनको विरोध जसले गर्छ नि यिनीहरू चाहिँ के अरे राष्ट्र र जनताका विरोधी हुन् कुरा बुझ्नुभयो त? कामै गर्न नदिने अनि त्यसै विरोध गर्ने, सल्लाह पो दिनु यिनीहरूलाई त।
पहिलेको सरकार भ्रष्ट सरकार हो, यिनीहरूलाई चाहिँ बाहिर जान चाहिँ दिनै हुँदैन। उनीहरूलाई जसरी भए पनि नियन्त्रणमा राखेर मानव कारागारमा राखेर चाहिँ आजीवन कारागार गर्नुपर्छ उनीहरूलाई। उनीहरूलाई चाहिँ राज्य दोहन गर्यो, जनतालाई मार्यो होइन, हत्या हिंसा गर्यो होइन, त्यसकारण उनीहरूलाई चाहिँ लखेट्नै पर्छ। यिनीहरूलाई चाहिँ बाहिर जान चाहिँ दिनै हुँदैन। उनीहरूलाई जसरी भए पनि नियन्त्रणमा राखेर यो त कारागार मानव कारागारमा राखेर चाहिँ आजीवन कारागार गर्नुपर्छ उनीहरूलाई। यिनीहरूलाई चाहिँ ठुलो सजाय दिनु, सम्पत्ति राष्ट्रियकरण गर्नैपर्छ। जहाँ जहाँ छ विदेशमा भएको पनि सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ ठुलो चाहिँ
तपाईँले चाहिँ जेनजी आन्दोलनपछि बनेको सरकारले लगभग 100 दिनभन्दा बढी क्रस भइसकेको छ होइन?
हजुर हजुर,
नयाँ सरकारको 100 दिन चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? 100 दिनको काम चाहिँ?
एकदम राम्रो। 100 दिनमा चाहिँ 100% राम्रो लाग्यो मलाई। त्यसकारण बालेन सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले चाहिँ जनताले चाहिँ साथ दिनुपर्छ, सारा नेपालीहरूले चाहिँ साथ दिनुपर्छ भन्ने मेरो धारणा छ।
ठाउँ ठाउँ भत्किरहेछ यो तपाईँको सुकुम्बासी बस्ती चाहिँ होइन?
हजुर
तपाईँहरू अब यहाँ हेर्नको लागि अवलोकनको लागि आउनु भएको रहेछ।
हजुर,
यहाँ सुकुम्बासी बढिरहेछ कि हुकुमबासी, के लाग्यो तपाईँलाई बढी चाहिँ है?
यहाँ हुकुमबासी बढी बढिराखेको छ। मैले हरेक ठाउँमा हेर्नु गइराखेको छु, हुकुमबासीकै चाहिँ राज्य चलाइराखेको छ। यिनीहरूले चाहिँ धपाउनै पर्छ। अनि
तिन चार तलाको घर रहेछ।
त्यो भड्काइसकेको पनि देखेको छु होइन। अब 3-4 तला होइन, 10 तलै भए पनि उनीहरूले चाहिँ अढाई रूपले चाहिँ सम्पत्ति आर्जन गरेको के अरे चाहिँ हुकुमवासीहरूले चाहिँ घर बनाइराखेको त्यो सबै भड्काउनै पर्छ।
भनेपछि समग्रमा बालेन सरकारको काम एकदम राम्रो छ।
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ यति बेला सरकारलाई?
अब बालेन सरकार रवि र राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारले चाहिँ ठुलो ठुलो चाहिँ जनताले योगदान दिनुपर्छ।
धन्यवाद।
धेरै धेरै राम्रो लाग्यो होइन। उहाँहरूले चाहिँ मुरी मुरी धन्यवाद छ। सरकारको समर्थनमा हामी जनता पनि छौँ।
अब यहाँ घर त भत्कियो, अब यहाँ घर भत्किसकेपछि के बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यता चाहिँ?
हजुर, अब यो घर भट्किसकेपछि यहाँ सफा हराभरा चाहिँ हुनुपर्छ होइन। अब राम्रो व्यवस्था गरेर चाहिँ सरकारले चाहिँ गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, विश्वास लागेको।
विश्वास लाग्छ है? ओके, अर्को अङ्कल पनि हुन्छ यता।
हजुर हजुर,
अङ्कल नमस्कार। अब यति बेला हामी
वास्तविक सुकुम्बासीलाई चाहिँ उनीहरूले चाहिँ स्थानान्तर गरिराखेको पनि छ, सुनिराखेको पनि छु होइन, देखिराखेको पनि छु। त्यसकारण अब वास्तविक सुकुम्बासीले चाहिँ राम्रो व्यवस्था गर्नुहुन्छ भन्ने विश्वास छ। कहाँ कहाँ चाहिँ ऊ गरिराखेको छ, हिजो पनि मैले हेरेको थिएँ, उनीहरूले चाहिँ व्यवस्थित रूपले चाहिँ गरिराखेको छ।
ओके, धमाधम सुकुम्बासी बस्ती खाली भइरहेछ, के भन्नुहुन्छ यति बेला?
त्यही चाहिँ मलाई राम्रो लाग्यो।
मलाई धेरै खुसी लागेको छ, एकदम खुसी लागेको छ।
खुसी लाग्छ है?
यो गर्नु पनि पर्छ।
काम राम्रो छ,
यो गरेको त एकदम अत्यधिक राम्रो छ, राम्रो छ।
राम्रो छ है? के भन्नुहुन्छ यति बेला नयाँ सरकारलाई चाहिँ अब?
नयाँ सरकारले त बढाइ नै दिनुपर्छ। भोट पनि हामी उसलाई नै दिएको हो, एकदम बढाइ छ।
भनेपछि तपाईँ जतिको बुढोपाको मान्छेले भोट दिएर नै नयाँ सरकार।
नयाँ सरकार
नयाँ सरकार अरू हुँदै हुँदैन, यही सरकार ठिक छ, धेरै ठिक छ, धेरै ठिक छ।
ओहो, ठिक छ है? खुसी हुनुहुन्छ भनेपछि?
खुसी, एकदम खुसी।
ओके, हस्, thank you, हस्।
पहिले चाहिँ
हस् हस्, धन्यवाद।
रविको चाहिँ फर्म भर्न ल्याएको थियो गाउँ गाउँमा, हाम्रो किर्तिपुरमा पाङ्गामा पनि आएको थियो। उहाँहरूको फर्म भर्ने बेलामा चाहिँ फर्म भरेर मैले पठाएको थिएँ।
सिग्नेचर। हजुर हजुर।
यो तिन दललाई चाहिँ यो जुन जुन चाहिँ भ्रष्टाचारी व्यक्तिहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू, उनीहरूलाई चाहिँ मतलब चाहिँ जनावरको के अरे चिडियाखाना जस्तै अलग अलग बनाएर चाहिँ उनीहरूलाई राख्नुपर्छ।
हजुर।
अनि चाहिँ यो फलानले यसो भ्रष्टाचार गरेको, फलानले यस्तो गरेको, ढिस्कोले यस्तो गरेको भनेर त्यहाँ नाम दिएर चाहिँ चिडियाघर राखेर
ओहो, पुरानो नेताहरूको लागि चिडियाघर राखेर टिकट काटेर हेर्ने फटाइ काम।
हेर्ने या विदेशीहरूलाई पनि हेर्नु देखाउनुको लागि चाहिँ त्यो गरेर देखाइदियो भने यो सरकारले धेरै चाहिँ धेरै धन्यवाद छ। त्यसकारण उनीहरूले त गर्नै पर्ने चाहिँ आवश्यकता हो। धेरै ढिलो पनि भयो, पहिलो पहिलो गरिराखेको बेला के के कारणले चाहिँ अवरोध भयो। अब यो अवस्थामा त अब सारा सखापै हुन्छ, एकदम खुसी लाग्छ।
अब तपाईँ त काठमाडौँकै बासिन्दा हुनुहुन्छ, अब यो काम चाहिँ धमाधम भइरहेछ, भत्काउने काम चाहिँ होइन, यो बाहेक के के काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँले चाहिँ अब बालेन सरकार?
हजुर हजुर, यो बाहेक अब देश र जनताको लागि होइन राम्रो व्यवस्था हुनु पर्यो।
हजुर।
राम्रो चाहिँ उनीहरूले चाहिँ राम्रो व्यवस्था गरेर चाहिँ सारा नेपालीलाई चाहिँ सुख सुखमय चाहिँ बिताउनुको लागि चाहिँ राम्रो व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।